हेलो खबर च्यानल हेरेर बसिरहनुभएका तपाई सबैमा हार्दिक नमस्कार। आज हामी तपाईलाई विश्वको शान्तिका प्रतीक सिद्धार्थ गौतम बुद्धको जन्मस्थल लुम्बिनी के कस्तो छ भनेर देखाउन गइरहेका छौँ। यो भिडियोमा देखिएको दृश्यहरू सिद्धार्थ गौतम बुद्धको जन्मस्थल लुम्बिनी परिसरको हो। यहाँ तपाईले गौतम बुद्धको जन्मभूमि अथवा जन्म भएको ठाउँसँगै त्यसको परिसर र हरियाली बगैँचा देखिरहनु भएको छ। अब हामी थोरै अगाडि बढ्दैछौँ। यी सुन्दर हरियाली ठाउँहरू गौतम बुद्धको जन्मस्थल परिसरका हुन्। बुद्धको जन्मस्थलभन्दा थोरै अगाडि एउटा ठूलो रुख भेट्न सकिन्छ, जहाँ भिक्षुहरूलाई हामीले देख्न सकिन्छ।
सन्दिष्टिको अकालिको एहिपस्सिको ओपनयिको पाचतं वेदितब्बो विञ्ञूहीति। धम्मं जीवितपर्यन्तं शरणं गच्छामि। एक धम्माय तीता च एक धम्माय नागता पाचुपन्ना चाय धम्मायहं वन्दामि सर्वदा। नाथि मे शरणं अय्यं धम्मो मे शरणं वरं। एतेन सच्चवज्जेन होतु मे जयमङ्गलम्। उत्तमङ्गेन वन्देऽहं धम्मायासुदिनं वरं।
गौतम बुद्ध लुम्बिनी परिसर निकै ठूलो क्षेत्रफलमा फैलिएको छ। यदि तपाईले हिँडेरै पुरै भ्याउन चाहनुहुन्छ भने झन्डै दिनभरि नै लाग्न सक्छ। तपाईले रिक्साबाट त्यहाँ घुम्न सक्नुहुनेछ। लुम्बिनीमा विभिन्न देश विभिन्न देशका व्यक्तिहरूले त्यहाँ गुम्बाहरू निर्माण गरेका छन्। कुन देशबाट अथवा कोबाट त्यस्ता गुम्बाहरू बने भनेर यहाँ राखिएको छ। लुम्बिनीभित्र ठूलो ताल जस्तै पोखरी रहेको छ, जसलाई हाम्रो आँखाले हेर्दा पनि नभ्याउने छ। यो लुम्बिनीभित्रकै अर्को एउटा गुम्बा हो।
घुम्ने क्रममा हामीले लुम्बिनीभित्र किराना पसल गरिरहेका व्यक्तिसँग पनि छोटो कुराकानी गरेका छौँ।
हाम्रो लुम्बिनी यतैतिर बस्छौँ, यो मैलेबारतिर।
ए, यहाँ व्यापार बिजनेस गर्नुहुँदो रहेछ। कति भयो नि यस्तो गर्न थाल्नु भएको चाहिँ?
यहाँ हामीले गर्न लागेको लगभग भयो 5 वर्ष जति।
5 वर्ष जति भयो। के कस्तो हुन्छ बिजनेस, कति बिक्री हुन्छ, यसले चल्छ कि चल्दैन घर व्यवहार?
घर व्यवहार अहिलेसम्म त चलेकै छ, तर सायद यहाँ व्यापार गर्न एकदमै राम्रै छ।
यहाँ त तपाईँ 5 वर्ष जति भइसकेपछि भन्नुभयो होइन यहाँ गर्न थाल्नुभएको।
हजुर।
के कस्ता आउँछन् यहाँ मानिसहरू, तपाईँहरू कस्तो पाउनुभएको रहेछ?
धेरै जस्तो त यहाँ चाहिँ टुरिज्म एरिया हो, विदेशीहरू चाहिँ धेरै यो लुम्बिनीमा आउने जाने धेरै जो गर्छन्।
अनि अब तपाईँहरू त यहीँ बस्नुभएको रहेछ, यहीँ बिजनेस गर्नुभएको रहेछ, तपाईँहरूको घर नेपालै हो। अब मिडियातिर कहिलेकाहीँ विद्यालयतिर पनि पढाइ हुन्छ, गौतम बुद्ध चाहिँ भारतमा जन्मेका हुन् भन्ने जस्तो लाग्छ, त्यो सुन्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
यो वास्तवमा भन्ने हो भने एकदमै गलत हो, किनभने सारा संसारलाई थाहा छ कि गौतम बुद्धको जन्म यही स्थान लुम्बिनीमा भएको भनेर। तर पनि चाहिँ मान्छेहरूले चाहिँ अब इन्डियाको मान्छेले धेरै जस्तो दबाब गरेर हाम्रो देशमा जन्मियो भन्छन्, तर यो वास्तवमा भन्यो भने गल्ती हो।
तपाईँ यो विषयमा चाहिँ सम्बन्धित निकाय अथवा सरकारलाई के सुझाव दिन चाहनुहुन्छ?
अब सरकारलाई के सुझाव दिन चाहन्छु भने यो लुम्बिनीलाई एकदमै राम्रो र एकदमै महत्त्वपूर्ण विशेषताहरू जस्तै यो बाटोहरू अलिकति खराब अहिले चाहिँ भेटिराख्नुभएको छ तपाईँहरूले पनि। यो बाटोहरूलाई लागि एकदमै सुविधा राम्रो, रिक्साहरूको लागि एकदमै राम्रो, सबै कुराको व्यवस्था मिलाइदिनु पर्यो भन्ने हाम्रो सुझाव छ।
ठुलो पोखरीका साथै भित्र साना साना पोखरीहरू पनि रहेका छन्। यहाँभित्र विभिन्न विदेशी संस्थाहरू, विभिन्न विदेशी निकायहरू तथा विदेशी देशहरूले बनाइदिएका स्तूपा तथा गुम्बाहरू देख्न सकिन्छ। तिनीहरू निकै साजसज्जा र निकै सौन्दर्यपूर्ण तरिकाले बनाइएका छन्।
विदेशीले यति राम्रो बनाइदिएको छ।
यो चाहिँ कसले बनाइदिएको भन्नु?
यो जर्मनको एउटा प्राइभेट संस्था भनौँ, यसलाई तारा फाउन्डेसन भनेर चिनिन्छ।
यसलाई त
उहाँको यो स्टार्ट चाहिँ सन् 1999मा स्टार्ट हो, 2004मा ओपनिङ। एउटा तारा फाउन्डेसन भनेर चिनिन्छ, तर उहाँको नेपाली नाममा राखेको नाम हो। अनि उहाँ एउटा तारा दिदी उहाँले खोलेको चाहिँ एउटा फाउन्डद्वारा निर्मित हो यो।
तारा भनेको चाहिँ विदेशीले आफ्नो नेपाली नाम राखेको।
हजुर। भनेपछि उहाँले चाहिँ 99 वर्षसम्म म आफै यसलाई चलाउँछु भनेर चाहिँ उहाँले एग्रिमेन्ट गर्नुभयो।
तपाईँ अहिले हेलो खबर च्यानलमा लुम्बिनीको दृश्यहरू हेरिरहनु भएको छ। यहाँका गुम्बाहरू, स्तूपाहरू निकै सौन्दर्यपूर्ण तरिकाले बनाइएका छन्। हाम्रो भिडियो तपाईँलाई कस्तो लागिरहेको छ कृपया तल कमेन्टमा प्रतिक्रिया जनाइदिनु हुनको लागि अनुरोध छ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ।